साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
आजको मुख्य समाचारहरू सुन्नुहोस्। धवल शमशेर र दुर्गा प्रसाईबीच एकताको सहमति। कर्णाली प्रदेश स्तरीय मेयर कपको च्याम्पियन बन्यो वीरेन्द्रनगर। फिल्म निर्माणमा विपिन कार्की विजय कुमारसँग सहकार्य गर्ने। रमा तिवारीको हत्यामा संलग्न आरोपमा भारतीय युवक पक्राउ। घरेलु हतियारसहित पथरीबाट दुई युवतीसहित 10 जना पक्राउ। कारखानाभित्र पसेको भालु झ्याल खोलेर फरार, जापानी अधिकारीहरू चकित। मोबाइलमा लोकप्रिय माइक्रोड्रामामा चीनको अंकुश, सफ्ट पोर्नोग्राफी प्रदर्शनमा प्रतिबन्ध। अमेरिकामा फेरि भेटियो मासु खाने खतरनाक परजीव। इरानसँगको युद्धका क्रममा अजरबैजानमा इजरायलले गरेको थियो गोप्य सैन्य तैनात। अमेरिकी सिनेटले सीमा गस्तीका लागि छुट्यायो 70 अर्ब डलरको अतिरिक्त बजेट। इजरायली हवाई आक्रमणमा 4 जनाको मृत्यु। लेबनान युद्धविराम सम्झौता सङ्कटमा। रिपब्लिकन सांसदले नै तोड्यो ट्रम्पको लाइन। युक्रेन सहायता र रुसमाथि प्रतिबन्धको विधेयक पारित। सम्बन्ध विच्छेदको मुद्दामा किस इमोजीको चर्चा। क्युबाका राष्ट्रपतिमाथि अमेरिकाले लगायो प्रतिबन्ध। उद्घाटन गरेको 10 दिनमै भाँसियो पुल। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्।
खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.घरैमा.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा परित्याग गरेका डाक्टर धवल शमशेर राणा र दुर्गा प्रसाईबीच नयाँ राजनीतिक शक्ति निर्माणका लागि एकताको सहमति भएको छ। शुक्रबार प्रसाईको निवासमा भएको भेटवार्तामा दुवै पक्षले मिलेर अघि बढ्ने निर्णय गरेका हुन्। सहमति अनुसार केही समयपछि नयाँ पार्टी घोषणा गरिनेछ भने पार्टीको नाम, चुनाव चिन्ह तथा अन्य सङ्गठनात्मक विषयमा मलमासपछि थप छलफल गरिने बताइएको छ। प्रथम कर्णाली प्रदेश स्तरीय मेयर कप फुटबल प्रतियोगिताको उपाधि वीरेन्द्रनगर नगरपालिकाले जितेको छ। कर्णाली प्रदेश रङ्गशालामा सम्पन्न फाइनल खेलमा वीरेन्द्रनगरले जुम्लालाई 1-0 गोल अन्तरले पराजित गर्दै प्रतियोगिताको पहिलो संस्करणको उपाधि आफ्नो नाममा लेख्यो। खेलको पाँचौं मिनेटमा विक्रम ओलीले गरेको गोल नै निर्णायक बन्यो। उपाधिसँगै वीरेन्द्रनगरले 4 लाख रुपैयाँ नगद पुरस्कार प्राप्त गर्यो। फाइनल खेलमा उत्कृष्ट प्रदर्शन गरेका Bikram Oli player of the match घोषित भए भने विभिन्न विधामा अन्य खेलाडी र प्रशिक्षकहरू पनि सम्मानित भए। झापाको दमक नगरपालिका 10 स्थित रतुवा खोला किनारमा मृत अवस्थामा फेला परेकी 20 वर्षीय रमा तिवारीको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले 34 वर्षीय राकेश कुमार पण्डितलाई पक्राउ गरेको छ। कोशी प्रदेश प्रहरी कार्यालयको सहयोगमा दमक प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार जेठ 13 गते साँझ रमाको हत्या गरी शव रतुवा खोलामा फालिएको थियो, जबकि शव जेठ 16 गते फेला परेको थियो। घटनापछि भारत भागेको आरोपी नेपाल फर्किएपछि प्राविधिक विश्लेषणका आधारमा पक्राउ गरेका हुन्। मोरङको पथरी शनिश्चरे नगरपालिकामा घरेलु धारिलो हतियार तथा औजारसहित 10 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पथरी शनिश्चरे 9 र 10 को सिमानामा पर्ने ढाँचा खोलाको झोलुङ्गे पुल नजिक उनीहरूलाई शङ्कास्पद अवस्थामा फेला पारिएको थियो। इलाका प्रहरी कार्यालय पथरीबाट गस्तीमा खटिएको टोलीले उनीहरूको साथबाट कट्टी, खुर्पा, मार्तोल, सानो हाते बन्चरो, चेन र भाला जस्ता धारिला हतियार तथा औजार बरामद गरेको जनाएको छ।
फुकुसिमा सहरस्थित एक इलेक्ट्रोनिक्स कारखानाभित्र पसेर चार जनामाथि आक्रमण गरेको भालु रातको समयमा झ्याल आफैँ खोलेर भागेको छ। स्थानीय अधिकारीहरूका अनुसार भालुले झ्यालको चुकुल खोलेर बाहिर निस्किएको थियो। भाग्नुअघि उसले धाराको ट्याप खोलेर पानी पिएको दृश्य पनि देखिएको थियो। यसअघि उक्त भालुले एक इस्पात कारखानामा प्रवेश गरी चार जनालाई आक्रमण गरेको थियो। चीनले मोबाइलमा अत्याधिक लोकप्रिय बन्दै गएका माइक्रोड्रामा छोटो डिजिटल सिरिजमा देखिएको अश्लीलता, हिंसा र भौतिकता विरुद्ध कडा अभियान सुरु गरेको छ। चीनको राष्ट्रिय रेडियो तथा टेलिभिजन प्रशासनले प्रान्तीय अधिकारीहरूलाई यस्ता सामग्रीमा देखिने सफ्ट पोर्नोग्राफी, हिंसात्मक दृश्य, विवाह तथा सम्बन्धबारे विकृत धारणा र अत्याधिक धनसम्पत्तिको प्रदर्शन हटाउन निर्देशन दिएको छ। टेक्सस राज्यको जाभाला काउन्टीमा 3 हप्ताको एउटा बाछोमा खतरनाक परजीवी न्यू वर्ल्ड स्क्रू वर्म फेला परेको पुष्टि भएको छ। युनाइटेड स्टेट्स डिपार्टमेन्ट अफ एग्रिकल्चरका अनुसार सन् 2017 पछि अमेरिकामा यो परजीवी भेटिएको यो पहिलो घटना हो। स्क्रुवर्मका लार्भा जीवित जनावरको शरीरभित्र प्रवेश गरेर मासु खाने भएकाले यसलाई अत्यन्त घातक मानिन्छ। इजरायलले इरानसँगको युद्धका क्रममा गोप्य रूपमा आफ्ना विशेष सैन्य तथा गुप्तचर इकाइहरू अजरबैजानमा तैनाथ गरेको दावी सार्वजनिक भएको छ। अन्तर्राष्ट्रिय सञ्चारमाध्यमको स्रोतहरूका अनुसार यी इकाइहरूले इरानको उत्तरी सीमाक्षेत्र नजिकबाट गुप्तचर सूचना सङ्कलन, ड्रोन सञ्चालन तथा सैन्य अपरेसनमा सहयोग गरेका थिए। रिपोर्टमा अजरबैजान बाहेक इराक, संयुक्त अरब इमिरेट्स र सोमालिल्यान्डमा पनि यस्तै गोप्य संरचना रहेको उल्लेख गरिएको छ। युनाइटेड स्टेट्स सेनेटले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आप्रवासन नियन्त्रण नीतिलाई समर्थन गर्दै गृह सुरक्षा मन्त्रालयका लागि थप 70 अर्ब अमेरिकी डलर बजेट उपलब्ध गराउने विधेयक पारित गरेको छ। मतदानमा विधेयक 52-47 मतले स्वीकृत भएको हो। अब यो विधेयक अन्तिम निर्णयका लागि युनाइटेड स्टेट्स हाउस अफ रिप्रेजेन्टेटिभ्समा पठाइएको छ।
खुशीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharaima.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।